Good morning. मेरो यहाँबाट गुड मर्निङ हो। सो अब यो एपिसोड चाहिँ बिजेपीलाई अलिअलि क्वेसन है। बिजेपीमा जाने नयाँ दाजुभाइहरू जो एक्टिभिस्टहरू हुनुहुन्थ्यो, राम्रै छ, म मान्छु उहाँहरू एक्टिभिस्टहरू। र अरू जो चाहिँ यता एसकेएमबाट पलायन हुने, पलायन भन्छ नि, जाने, ट्रान्सफर हुनेहरू, अन्त कोही एसडिएफबाट ट्रान्सफर हुनेहरू, तपाईँहरूको लागि चाहिँ मैले के भन्छु भने नि, तपाईँहरूले पहिला हेर्नुहोस् एसकेएम पार्टी कसरी बनियो भनेर। एसकेएम पार्टी बनिनुभन्दा भनौँ न बादको जब इलेक्सन जित्यो, जितेर चाहिँ लिमिटेड नम्बर अफ सिट हुँदाखेरि चाहिँ एकैचोटि गडाबगुडुब दिल्लीबाट चाहिँ यता एसडिएफको मान्छे ट्रान्सफर गरेर यता उसलाई सरकार एकदम दह्रो बनायो। तपाईँलाई थाहा छ, यो दिल्लीको रोल छ। त्यतिखेरको त्योभन्दा बिजेपीको सत्ता छ। अब हामी मूर्ख छैन है, लु, I'm very very aware। म घमण्डले पनि भन्छु, म अवेर मान्छे हो, धेरै अवेरनेस राख्छु यस्तो पोलिटिकलको कुरामा होइन, रिसर्चहरू पनि गर्छु, मलाई इन्ट्रेस्ट लाग्छ। म आफै पोलिटिसियन बन्ने होइन, र हामीले पोलिटिक्सले अगर हाम्रो समाजलाई सेभ गर्छ, हाम्रो आउने भविष्यलाई सेभ गर्छ भने त्यसलाई जान्नु पनि जरुरी छ जस्तो लाग्छ मलाई। त्यो भएर म एकदमै अवेर बस्छु। सो अनि त्यतिखेर चिफ मिनिस्टरको पोजिसनमा चाहिँ बादमा आएर कन्भिक्टेड मान्छे, जो चाहिँ अहिलेको प्रेजेन्ट चिफ मिनिस्टर, त्यतिखेर त ऊ कन्भिक्सन भोगेर आइसकेको मान्छे हो, जेल बसेर एक वर्ष भ्रष्टाचारको। भ्रष्टाचार पनि कसले साबित गरेको भन्दा कोर्टले हो। कि त कोर्टलाई गलत भन्नु पऱ्यो, कोर्टलाई अब गलत भनेर उसले रिभ्यू पिटिसन हाल्नुपर्ने हो। अहिलेसम्म रिभ्यू पिटिसन हालेको छैन, गलत थियो भने। तर उसलाई कन्भिक्टेड मानिसकेर चाहिँ उसलाई जेलमा हालेको मान्छे चाहिँ को हुन्छ भन्दा ऊ क्रिमिनलै हो। क्रिमिनल केस लागिसकेको मान्छे, अब भ्रष्टाचारको केस लागिसकेको मान्छेलाई चाहिँ इलेक्सन कमिसनले 6 वर्षको ब्यानलाई घटाएर चाहिँ एक वर्ष किन बनायो त? कसले बनायो भन्दा बिजेपी सत्ता छ तल, बिजेपीले नै गर्छ नि त सबै स्टेटमा तोडफोड, एमएलए किन्ने, सत्ता पल्टाउने, जुन सत्ताले उसको कुरा मान्दैन त्यसलाई पल्टाइदिन्छ, एक्सेप्ट कङ्ग्रेस है। अरू सबै बिक्री नहुनेहरूलाई चाहिँ सक्दैन, बिक्री हुनेहरूलाई पल्टाइदिन्छ। हामीलाई थाहा छ त्यो, हामीले इन्डियामा देखेको छौँ लास्ट 10 वर्ष यो, के अरे 10 भनौँ न, त्यो बढी भइसक्यो यो मोदीको सरकारमा। अब जब एसकेएमले, मिस्टर पिएस गोलेले सबै बिजेपीको डिमान्ड अथवा बिजेपीको इन्ट्रेस्ट जति छ स्टेट अफ सिक्किममा फुलफिल गर्छु र सबै गर्छु भनेपछि नै उसलाई चिफ मिनिस्टर बनाएको। जब मान्छे कन्भिक्टेड छ, त्यो मान्छे अलरेडी बाँधिएको छ, अर्काले उसलाई नचाउनु पर्छ, नचाउँदैछ पनि अहिले पनि, होइन। अब जस्तो लु मानिलिउँ, अब त्यसलाई छोडेर एस्केप गरेर अब यता आउँ, अहिले बिजेपीको रेस्पोन्सिबिलिटी र अहिलेको क्याम्पेन, हामी आयौँ भने चाहिँ हामी स्टेटलाई एकदम राम्रो बनाउँछु, बाहिर पनि त्यही सरकार, यता पनि त्यही सरकार। अब त्यो इक्जाम्पल तपाईँले युपीमा गएर हेर्नुहोस्, युपीको इन्भाइरोमेन्ट हेर्नुहोस्, त्यहाँको अनइम्प्लोइमेन्ट हेर्नुहोस्, त्यहाँको ह्युमन राइट्सहरू हेर्नुहोस्, फ्यामिली एब्युज, मर्डर कति गएर हेर्नुहोस्। ठुलो स्टेट हो भन्छ, अब त्यो आर्गुमेन्ट त भइहाल्छ, तर पनि हेर्नु त्यो बिजेपीको उता पनि यता पनि छ, त्यहाँ डेभलपमेन्टको कन्डिसन के छ गएर एकचोटि एक वर्ष बस्नुहोस्। अब त्यो पनि छोडिदिनुहोस् ल। अब स्टेटमा अगर बिजेपीले साँच्चै नै त्यस्तो छ भने त सत्ता त बिजेपीको छ, सेन्ट्रलमा एकदमै स्ट्रङ सत्ता छ। अगर यति बेसी भ्रष्टाचारको तिमीहरू कुरा गर्छौ होइन, भ्रष्टाचार भयो, यो भयो, त्यो भयो भने एक दुईवटा मिडियामा बोलेको त हामीले सुनिन्छ, तिमीहरूको सबै कुरा हुनु छ, सेन्ट्रल एजेन्सी पनि सिक्किमभरि छ। लु नि त अब आफ्नो ठुलो भनौँ न अब प्यारेन्ट्स सेन्ट्रलको बिजेपीलाई गएर चाहिँ स्टेटमा चाहिँ यति साह्रो भ्रष्टाचार हुँदैछ र लु तुरुन्त इन्भेस्टिगेसन टिम पठाइदिनु पऱ्यो अथवा कारवाही गर्नु पऱ्यो अथवा चिठी लेखिदिनु पऱ्यो अथवा केही न केही गरिदिनु पऱ्यो भन्न सकेर अथवा बिजेपीले, सेन्ट्रलको बिजेपीले इन्ट्रेस्ट लिँदैन भएको भए अस्ति नै एसकेएमको सत्ता पल्टाइदिइसकेको हुन्थ्यो। किन एसकेएमको सत्ता अझै मजाले एकदम धाक दिएर हामी यति वर्षसम्म रुल गर्छौँ भन्दैछ, थाहा छ? किन भन्दा पछाडिबाट ब्याकमा यसो पुस लाउने चाहिँ त्यही बिजेपी हो, सेन्ट्रलको बिजेपी हो। किनकि एसकेएमको मुखौटा ओढेर चाहिँ बिजेपी, सेन्ट्रल बिजेपीले चाहिँ जति पनि इन्ट्रेस्ट छ सिक्किमबाट उनीहरूलाई प्राप्त हुने इन्ट्रेस्ट छ अथवा क्रोनी क्यापिटलिस्ट जति पनि छ, उनीहरूले फाइदा लुटिरहेछ, उनीहरूले पाउने फाइदा चाहिँ एसकेएमको सत्ताले दिइरहेछ। त्यही भएर पनि तपाईँले बुझ्नुहोस् कि धेरै जस्तो धेरै जस्तो ऋणहरू तलबाट आइरहेको ल्याएको ल्याएकै छ, फन्डिङहरू ल्याएको ल्याएको छ। यता स्टेटमा अब हुनुभन्दा ऊ आफै भन्दैछ सेचुरेसन पोइन्टमा पुगिसक्यो हाम्रो इम्प्लोइमेन्ट, अब यहाँदेखि उता इम्प्लोइमेन्ट ल्याउन सकिँदैन भनेर चिफ मिनिस्टरले अस्ति भनेको एउटा भिडियो थियो हिजो अस्ति, फेरि भन्दैछ हामी त फेरि उसमा अझै मान्छे लाउँछौँ, अझै मान्छे इम्प्लोइ गर्छौँ भन्छ। यो मान्छेको दुईवटा जिब्रो छ। उसले भनेको त कुरा त पत्याउने कुरै हुँदैन, तर मान्छे अब लाटा हो कि मूर्ख हो कि अन्धा हो कि बहिरा हो, पैसा पाएपछि कुदेर त्यही मान्छेको पछाडि झन्डा बोकेर कुदिरहेछ। अब बिजेपीको कुरा चाहिँ के हुन्छ भने म चाहिँ के भन्छु नि, यो युथहरू अगर सिक्किम बिजेपीमा अगर पासाङ डेली शेर्पा भयो, त्यो एउटा हाम्रो उता के पोखरेल भाइ छ के भन्छ उयो भयो, यो नयाँ नयाँ भाइहरूले अगर लिड गरेको भए, अब पासाङ डेली शेर्पा त दाजु होला, उनीहरूले लिड गरेको भए म मान्थेँ ल उनीहरू नयाँ हुन्, उनीहरूकोमा नयाँ जोस छ, उनीहरूले इन्डिपेन्डेन्टली पनि केही काम गर्न सक्छन् स्टेटमा, किनकि एक्टिभिस्ट हुन् धेरै अगाडिदेखि भनेर मानिन्थ्यो अरे ल। तर अहिले अब बिजेपीको लिडर को छ भन्दा मिस्टर थापा, ऊ नै हो। पहिला एसडिएफ, त्यहाँबाट एसकेएम माइग्रेट हुँदै हुँदै अहिले बिजेपीमा आयो। अस्ति बिजेपीको अध्यक्ष बनाइदियो। अब सेन्ट्रल बिजेपीले त खेल्ने हो, कसरी हुन्छ एसकेएमलाई सत्तामा राख्ने हो एउटा मास्क बनाएर। भ्रष्टाचार गरे पनि बिजेपीको नाम आउँदैन, गलत गरे पनि बिजेपीको नाम आउँदैन, तर काम चाहिँ कसको गर्दैछ? सेन्ट्रल बिजेपीको काम फटाफट गर्दैछ। स्टेट उसले पाउने बेनिफिटहरू जति पनि छ, पोलिटिकल बेनिफिट होस्, अब स्टेटबाट जति जे कुराको फाइदा लिनु छ उसको क्रोनीहरूले, त्यो चाहिँ यो एसकेएम सरकारबाट पाइरहेको छ। त्यो भएपछि सेन्ट्रल बिजेपीलाई केही मतलबै छैन। स्टेट बिजेपी त एउटा यसो देखाउने मात्रै हो। इन्ट्रेस्ट लिइदिएको भए अस्ति नै करप्सनको चार्जेसमा अथवा यस्तो बेसी मर्डर भइरहेको छ, सुसाइड भइरहेको छ स्टेटमा, इन्भाइरोमेन्टल क्राइसिस भइरहेको छ स्टेटमा है। अनि अब त्यो अस्ति त्यत्रो ठुलो अब ड्यामेज भयो त्यो टिस्टामा, अहिलेसम्म मान्छेले उयो पाएको छैन अरे, कतिजनाले अहिलेसम्म उनीहरूले आफ्नो पाउनुपर्ने सपोर्टहरू पाएको छैन अरे होइन। अनइम्प्लोइमेन्टको क्राइसिसहरू छोडिदियो, पोलिटिकल भाइलेन्सहरू दिएको, यस्तो सबै हुँदा त स्टेटको बिजेपी चाहिँ अगर यति राम्रो थियो सेन्ट्रलको बिजेपीसँग भने त यो सबै उनीहरूले जति कुराहरू गर्छन् यो प्रेस कन्फरेन्समा, यो कुराहरू लिएर गएर तल गएर भन्दाखेरि त सेन्ट्रलको एजेन्सी त माथि सिक्किममै छ, कारबाही भइहाल्नु पर्ने हो नि त, किन हुँदैन त भन्दा सेन्ट्रलको अघि भने सेन्ट्रलको बिजेपीको इन्ट्रेस्ट जे छ त्यो एसकेएमले फुलफिल गरिरहेको छ मिस्टर गोलेले। कसरी चाहिँ मिस्टर गोलेले फुलफिल गर्छ भन्दा मैले अघि भने हिस्ट्री पल्टाएर हेर्नुपर्छ। उसलाई चिफ मिनिस्टर बनाउने भनेको नि सेन्ट्रल बिजेपी हो। कन्भिक्टेड मान्छेलाई चिफ मिनिस्टर बनाएर राख्ने सेन्ट्रल बिजेपी हो। भनेपछि उसँग अलरेडी एग्रिमेन्ट छ कि तैँले मेरो काम गर एसकेएमको नाममा, तँ सधैँभरि चिफ मिनिस्टर बनेर बस, हामीलाई फरक पर्दैन भनेको हुनसक्छ होइन। त्यही भएर उसले धाकले भन्छ कि हामी यति वर्षसम्म हामी रुल गर्छौँ भनेर। अब अहिले सबै अपोनेन्ट, पोलिटिकल अपोनेन्टहरूलाई गुन्डा लगाएर कुट्ने होइन, अब आइबी लगाउने, स्टेट आइबीहरू लगाएर मान्छेहरूलाई को हो यो फलानु को हो भनेर पत्ता लगाउन खोज्ने, यो सबै कामहरू एसकेएमले गर्दैछ होइन। अब किन गर्छ त ओपनली भन्दाखेरि कसले उसलाई एक्सन गर्ने? सेन्ट्रलको बिजेपी करप्ट छ, त्यसले अलरेडी यता अब एग्रिमेन्ट गरिसकेको होइन, गरिसकेपछि अब कारवाही कसले गर्ने? अनि स्टेटको बिजेपी त खालि ट्याउ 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 कराउने हो, अब भइहाल्यो भने एमएलए हुन्छ, सत्ता पाइन्छ भनेको पछाडि मात्रै हो। अब म सबै बिजेपीमा हुने मान्छेलाई गलत भन्दिनँ। अब जनता भोटर्सहरू फलोवर्सहरू त के हुन्छ, उनीहरूले त यो मेन स्ट्रिम मिडिया हेरेको हुन्छ, आज तक हेरेको हुन्छ, के अरे कोनि के के जे जे आउँछ टिभीमा त्यो हेरेको हुन्छ। अहिले टिभीमा प्रायः जसो 90% जति पनि यो न्युजहरू आउँछ त्यो सबै कर्पोरेट न्युजहरू हो, जो चाहिँ पैसा पेड गरेको हुन्छ, जसकोमा धेरै पैसा छ त्यसको धेरै न्युज आउँछ, हामीलाई थाहा छ त्यो। अब मान्छेले पब्लिकले त त्यो हेरेको हुन्छ, मोदी मोदी भन्यो, यता यसले मोदीको कमल भएको त्यो खादा लगाइदियो, उनीहरूलाई लाग्छ कि एकदम हामी चाहिँ देशभक्ति भयौँ भनेर। त्यो होइन नि, त्यो त एकदमै भन्छ नि तपाईँलाई के देखाएको छ त्यसको भित्र अर्कै प्लान हुन्छ, पोलिटिक्स भनेको त्यस्तो हो। त्यो भएपछि चाहिँ स्टेटको बिजेपीमा जो जो युथहरू छन् तपाईँहरूले आफ्नो टाइम चाहिँ अगर तपाईँहरूकोमा यो थियो कि मैले स्टेटलाई केही राम्रो गर्छु, यहाँ करप्सन भइरहेको छ, नराम्रो भइरहेको छ, यसलाई हामीले चेन्जेस ल्याउनुपर्छ भने तपाईँहरूले बिजेपी छोड्नुपर्छ। किनकि बिजेपीको काम एसकेएमले गरिरहेको छ भने तपाईँहरूको कहिले पनि रेस्पेक्ट हुँदैन सेन्ट्रलबाट, जित्ने कुरा पनि हुँदैन, किन एसकेएमले अलरेडी गरिरहेको छ नि त। उसलाई एसकेएमलाई जबसम्म एसकेएमको मान्छेलाई, करप्ट मान्छेहरूलाई जबसम्म कारबाही हुँदैन नि तबसम्म एसकेएमले बिजेपीले नसोचे पनि हुन्छ, स्टेट बिजेपीले है। किनकि सेन्ट्रल बिजेपीको फुल प्रोटेक्सन छ स्टेट एसकेएमलाई, हामीले देखिरहेछ त।
अब युथ जति पनि युथहरू जोडिनु भएको छ, तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूले नयाँ दिशा हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।